ड ड डाङ्ग्डुङ्गे ड ड ड।
यो घरमा एक दिन बस्यो भने त मान्छे नै बौलाउँछ।
तँलाई के भएको छ आज?
के गर्नु नि दाइ यार, बाबा जहिले जुध्या जुध्या गर्छ, के गर्नु होला, घरमै बस्दा झ्याउ लाग्छ।
तँलाई यो कुरो थाहा छैन है केटा, तेरो लागि बाबाआमाले भाइ बहिनी बनाउनु लाग्यो है कि?
कहाँ त्यसो हुन्छ हौ दाइ?
अनि किन जुट्छन् त अनि?
खै त्यहाँ तल्लो गाउँमा माता हो कि पिता छ अरे, त्यहाँ हेराउनु जाँदो रहेछ, माताले हावा हावा गफ लगाइदिएर घरमा आएर झगडा गरे गरे गर्छ।
केटा त्यसो भए हामी पनि त्यो पिताकोमा जाउँ नि त। लु हिँड।
के समस्या छ तपाईँहरूको?
अब समस्या के भन्नु पिता, मेरो बुढी हेर्नु न माइतबाट घर आउनु खोज्दैन, खालि मेरो बुढी छर्केर मात्रै बोल्छ, खालि छर्केर मात्रै बोल्छ। फोन गर्दा पनि फोनको स्पिकर मेरो कानको जाली फुट्ने गरी बोल्छ। लु यसको उपाय त गुरु हजुरले पिताजीले गरिदिनु पर्यो। लु के उपाय लगाइदिनु पर्यो? तन्त्र मन्त्र गरेर हुन्छ कि के गरेर हुन्छ?
तपाईँले तपाईँको बुढीलाई माइत लिनु जानुभयो कि भएन?
अब लिनु त गएको नि, अब मलाई देखेपछि अब कहाँ जान्छ कहाँ जान्छ है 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 है।
हो सर।
पर्खनुहोस्, म जोखाना खोज्छु। ल 5 मिनटसम्म मलाई जे जे सोध्नु छ सोध्नुहोस्।
लु लु भुइँफुटा देउता, मलाई सधैँ त्यसले किन यस्तो व्यवहार गर्छ? मजाले आज तोखमा हेरिदिनु पर्यो। लु
तिम्रो बुढी त अर्कैसँग लागेको छ त बालक।
ला होइन, कहिलेदेखि लाग्न थालेको रहेछौ?
धेरै चाहिँ भएको छैन। बिहे गरेको चाहिँ कति भयो बालक?
धेरै त भएको छैन पिता, त्यस्तै 2 वर्ष पुग नपुग भएको छ।
मैले यहाँ देखिसकेको छु बालक, 8-9 महिना पुग नपुग भएको छ।
अनि मैले कसरी उसलाई आफ्नो घरमा फर्काउनु त पिता?
तिमी आउँदै गर बालक, उपाय त म दिइहाल्छु नि।
अनि केटा चाहिँ कहाँको रहेछ नि, कहाँको? गाउँको रहेछ कि बाहिरको रहेछ त? लु भनिदिनु पऱ्यो।
तिम्रो ससुराली गाउँकै हो बालक।
पिता तपाईँले भन्न चाहिँ ठ्याक्कै भन्नुभयो, तर साँच्चीकै देखेको हो र?
नदेखि बोल्छु त बालक। 5 मिनट म ध्यानमा बसेपछि मलाई पानीले छेपे पनि अगुल्टोले झोसे पनि मलाई केही थाहा हुँदैन।
आम्मामामामा, हो र पिता? हो रहेछ दाइ, ल जाउँ। अब के गर्छु बालक, तिम्रो सासी त अर्कै केटासित लागेको छ।
चुप लाग, त पनि के पिता बन्नु लागेको क्या हो?
आफ्नै घरको माता पिता तुम हामी नजिता हामी तुम बिना जिता भइसक्यो, के को पिता?
चुप लाग केटा, चुप लाग। अब एउटा आइडिया गर्नुपर्छ हेर, बुझिस्?
के आइडिया बालक?
त्यो हिँसो पारेर त्यो किराले खाएको दाँत मलाई नदेखाइ केटा। आइडिया त म 1-2 दिनमा निकालिहाल्छु नि। त्यो पिता बनाउँदैछ नि, पिता बनाउँदा खुब फुर्ती लाह। म त्यो पिताको कार्यक्रम नगरी कहाँ छोड्छु म? लु हिँड्छ केटा।
तेरो बाउलाई के चाहियो सोध।
तेरो आमालाई अलिकति तरकारी चाहियो भनेर भने।
अलिकति भात पनि भनिदिउँ बा।
रहर छौ पढ्ने बेला दिनभरि बाख्राले कति ताली पुछर हल्लायो भनेर गणी हिँड्दै ठिक भयो। तिमी जस्तो वडा अध्यक्ष नफसे को फस्छ?
के भयो खोके दाइ?
के हुनु र, ऊ वडा अध्यक्ष हुँ भनेर फैलाउ हिँड्छन्, सही गर्ने बेला अर्कोतिर परेछ, त्यो सही अर्कैले लगेर मुद्दा ठोक्दैछ। मिल्न त ऊ पनि मिलिया होला। मभन्दा बाठो कोही पनि छैन भन्छन्। कुन दिन टोपी कता लाउने हो धोती कता लाउने हो भनेर ठम्याउनु नसक्दाखेरि थाहा पाउला।
दाइ बेलुका त म हुलाकी नै भयो नि।
तेरो बाबा त संसारको सबैभन्दा जोडी नम्बर 1 गिनिज बुकमा नाम राख्छ होला तेरो बाबाले त।
दाइ तपाईँ पनि हावा नबोल्नु न, बिहानदेखि बेलुकासम्म थुका थुक हुन्छ, त्यसो तरिकाले कहीँ गिनिज बुकमा नाम लेखाउँछ त। अँ साथी, तपाईँले त्यो पितालाई के गर्ने भन्नुभएको थियो अरे?
ए हो त साथी, पहिला खाउँ है अनि त्यसपछि जाउँ न। मैले सबै सामानहरू त जुटाइसकेको छु नि केटा है। हामी त फेरि आयौँ ल। नमस्कार है पिताबा।
ल बस बस।
आज पनि धेर समस्या पऱ्यो लु, आज पनि फेरि ध्यानमा 5 मिनट बसिदिनु पऱ्यो लु गुरुबा।
ए फेरि ध्यानमा बसिदिनु पर्यो? ल
हजुर।
यो बिल्कुल कुरो गर्ने साध्य छैन ल।
खानै माया नआउने। यो कामले पनि गरी खान नदिने भयो।
हेर्छ क्या त त्यो सीता भनौँ त आगोले पोल्दा नि केही नहुने रे, पटक्क पड्काइदिन्छ गयो नि सापो होइन?
त्यही त नि दाइ, तपाईँ गएर मेरो मम्मी बाबालाई सम्झाइदिनु पर्यो। त्यो फटा पिताले सबै दिमाग ह्याङ गरिदिएछ नि मेरो मम्मी बाबाको। दिनरात झगडा गरे गरे गर्छ, लास्ट मलाई पनि झ्याउ लाग्छ हौ दाइ, सम्झाइदिनु पर्यो।
हेर केटा, आज बिहानै लागेको दिशा बरु भोलि बिहान दिशा गर च्यापेर राख भन्यो भने म च्याप्न तयार छु। र आदि माना चिउरासँग आदि माना नै बालुवा मिसाएर खा भन्दा नि म खान तयार छु। तर यो बुढाबुढीको झगडामा चाहिँ मलाई नमिसाए केटा। अब एउटा सानो कुरोमा बुढाबुढी मिलिहाल्छन्, अँगालो मारेर हिँड्छन्, मेरो आँखाले देख्छन्, अनि लास्टमा नराम्रो त मै भएन। यस्तो कुरा गर्नुहुन्न केटा, हिँड्नु।
के भयो, सुत्न रहर छौ त?
के भयो भयो?
क्या छौ त? स्याहारले छोडेपछि पिता बन्यौ, उस्तै मान्छे आएर चाकाको डिलामा पटेका पड्काउँदा पनि थाहा पाउँदैनौ। अब बन्यौ पिता।
छोरा, ऐ छोरा, यहाँ आऊ छोरा।
हजुर।
यहाँ कटारीमा बनेको मेरी छोरी सिरियल आउँछ रे, यो मोबाइलमा लगाइदेऊ न। म
अनि यो मोबाइल चाहिँ कसको हो नि मम्मी?
यहाँ पर पसले दिदीको निकाल्दैन, हेर्नु पर्यो के।
ए मम्मी सजिलो छ त, यहाँ ल्याउनु त।
यहाँ युट्युबमा जाने होइन, अनि यो डाँडो जस्तो छ नि, अनि यहाँ माइक छ, यहाँ थिच्ने, अनि मेरो छोरी भन्ने, यहाँ हेर्नु त आइहाल्यो नि।
अँ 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 ए हो र, खोइ खोइ ले।
प्यारी समझ गई।
होइन, मेरो बुढो कुन केटीसँग हिँडिरहेछ? मेरो घरको पूर्वपट्टि कुन केटीको दाँत कुकुरको जस्तै छ?
हे मम्मी, के गर्नुभएको? त्यस्तो पनि कहीँ आउँछ त?
अनि तैँले नि भनेको होइन माइक जस्तोमा थिचेपछि आउँछ भनेर।